अब हाम्रो डाटा इन्सर्ट भयो होइन, टेबल क्रिएट भएको छ, डाटा इन्सर्ट पनि भएको छ होइन, फर्मबाट पनि भयो, नर्मल्ली पिएचपीको डाइरेक्ट कोडबाट पनि भयो होइन, डाटा राखेर।
सर मेरो चाहिँ इरर भइरहेको
अब सो डाटा भन्ने पिएचपी पेज खोलौँ त, इरर चाहिँ केमा आयो?
सर, त्यही एउटामा आउँछ, त्यही जति गरेदेखि
इरर चाहिँ के हो खास? इरर पढ त खै।
अर्जुनले नि गरे अरे। हजुर
अर्जुनले के गर्यो अर्जुन भन त, के गरे गऱ्यो भन्ने होला फेरि। मैले गरेको थिएँ, के गरेँ मलाई
तर त्यो फर्म भरिसकेपछि हुन्छ नि, त्यसमै देखाउँछ, लाइन नम्बर 16 भन्छ।
इरर चाहिँ पढ्नु पऱ्यो है, के छ इरर चाहिँ एक्ज्याक्ट। ल
डबल कोटेसन छ भन्छ,
यो फर्ममा बुटस्ट्र्याप युज गरौँ है, हुन्छ। ल बुटस्ट्र्यापको लागि त हामीले कोड त अस्ति लिएर आएको जस्तो लाग्थ्यो, यो युजर फर्ममा जाउँ त, यो माथि यो लिङ्क कपी गरौँ है, यो लिङ्कवाला,
युजर फर्म
युजर रेजिस्टर युजर पनि
यो सिएसएसको लिङ्क के, सो युजर डाटा डट पिएचपी कहाँ जानु पऱ्यो, टाइटल भन्दा मैले अलिकति फरक देखिन्छ नि, यो देखियो नि त फरक। यो सिएसएसको, यो बुटस्ट्र्यापको सिएसएसको लिङ्क छ नि, यो ल्याएर कपी पेस्ट गर्ने,
त्यो कुनमा कपी गर्ने?
सो युजर डाटा। ल यसपछि चाहिँ यहाँ टेबलमा उ लेखौँ है त, टेबल कस्तो आएको छ एकचोटि हेरौँ, यसलाई डिजाइन गरौँ पहिला। यहाँ गएर डट कन्टेनर फ्लुइड राखौँ है त, के हो 12 MB 10 भयो भयो। उसको
मेरो भयो सर।
के छ, टर्कीमा त भूकम्प गएको छ अरे, के हो?
सर डेन्जरै भयो माया लाग्दो भयो।
डेन्जर
टर्की र सिरिया सर।
बच्चाहरू
ल यो तिनवटा डिभिजन जुन छ नि क्लोजिङ, यो लास्टमा लगाएर राखिदियो है, यो टेबल क्लोज पछि। यो तिनवटा डिभिजन क्लोज चाहिँ कहाँ राखिदिनु पऱ्यो? लास्टमा, यहाँबाट हटाउने, यहाँ आउनु पऱ्यो, यो म देखाउँछु। अनि यसलाई के गरौँ, फर्मेट गर्नु पनि मिल्दैन यार यो त। यो डिभिजनहरू क्लोजिङ चाहिँ लास्टमा हुन्छ टेबलभन्दा मुनिपट्टि, अलिकति फरक आयो होला टेबलको डिजाइन गयो नि त यतापट्टि।
सर यो त्यो क्लोजिङ ट्यागहरू पिएचपी भन्दा तल गर्ने हो कि माथि गर्ने हो सर? माथि गर्ने होला नि होइन?
पिएचपी तल गर्न पाइँदै पाइँदैन। टेबलमा यो बोर्डर हटाएर क्लास राखौँ है त,
सो त्यो कति तिनटै डिबी हटाएर तल राख्ने हो? तल चाहिँ कता राख्ने हो?
टेबलभन्दा तलपट्टि भयो नि त, टेबल राम्रो देखियो नि अब बल्ल देखियो। टेबल बोर्डर है, अनि टेबल स्ट्राइप गरौँ है, एउटा हाइलाइट हुन्छ यो। के भयो
मेरो त यहाँ के भएको
तिम्रो त के खतरा भयो क्या तिम्रो होर गर्दाखेरि यो हुन्छ। यो जस्तो यो कुनमा हाइलाइट भएको छ। स्ट्राइप भनेको कस्तो भन्दाखेरि एउटा कलर पछि अर्को, अर्को पछि अर्को हुन्छ नि, टी सर्ट हुन्छ नि एउटा ब्ल्याक व्हाइट ब्ल्याक व्हाइट भने होइन, त्यही हो स्ट्राइप भनेको चाहिँ। अब बक्स आइकन युज गरौँ है। यहाँसम्म भयो सबैको भयो डोलकरजी?
भयो सर।
रिजल्ट पनि हेरेँ, रिजल्ट मिलेको छ कि छैन। कहाँ जाउँ भन्दा boxicon.com जाउँ।
कमबाट जाने हो कि किकबाट कलेजतिर गर्ने
हाई क्वालिटी वेब आइकन्स होइन, कहाँ जानु पर्यो? युजेस होइन, यो त थाहा छ होला है सबैलाई।
पुरै दुखिसक्यो।
युजेस एज अ फन्ट होइन, यो कपी गर्ने, यसलाई लगेर कहाँ राखौँ त? यो HTML तलपट्टि
सो यो के भन्नाले पहिला बक्स आइकन
युजेसमा boxicons.com खोलेर युजेसमा
युजेसमा
गएर युजेस एज अ फन्टसम्म पुग्ने, यो कपी गरेर राख्नु पऱ्यो,
युजेस
यो कपी गर्नु पऱ्यो है सबैजनाले। भेटिरहेछ विनित, अनिकेत भण्डारी कहाँ गयो त्यो हिजो?
हजुर।
कहाँ हो कहाँ होइन, छैन जवाब। लिङ्क एकजना स्टुडेन्टको प्यारेन्ट्सबाट कम्प्लेन आइरहेको थियो, क्लास छ भने यहाँ आउने, यहाँ आउने स्टुडेन्ट छैन यहाँ फेरि।
हाम्रो क्लासको छ।
होइन होइन, छुट्टै साँझको 4 बजी पनि क्लास छ, 12 बजी पनि क्लास छ भने घरबाट निस्किने र यहाँ मान्छे छैन, कहिले नै आएन। भयो यो डन। ल यसलाई लगेर कहाँ राख्नुपर्छ थाहा छ नि यो होइन, यो बुटिस्टाको लाइन जहाँ थियो त्योभन्दा मुनिपट्टि राख्यो। भयो विनोद साई, टोलकरजी, निलम भूषालजी भइरहेछ।
भयो।
यसपछि चाहिँ कहाँ जाऊँ भन्दा यो बक्स आइकन्समा जाउँ है त। यहाँ गएर मलाई एउटा के को अप्सन चाहियो भन्दा एडिट है। निलम भूषालजी तपाईँ यहीँ हुनुहुन्छ हुँदैन, कहाँ हो कि एडिट यो अप्सन राखौँ है। है वेब कम्पोनेन्ट भन्ने आउँछ, फन्टमा जाने, यो क्लिक गर्ने है। भयो,
जुन भाइ गर्नुभएको
कपी गर्यो, भयो सबैको। ल यसपछि गर्ने के त भन्दा यो सो युजरमा जाऊँ, पहिला पेस्ट नगरौँ है, पहिला यहाँ गएर टिएचमा एक्सन राखौँ है त। राख्यो टिएचमा एक्सन, अनि एक्सन पछि के राख्नु पर्यो, तल आएर यो डी भएपछि टिडी राख है। अब टिडी राख्यो, अनि त्यसभित्र इन्टर गरेर एङ्कर ट्याग राखौँ है त। यहाँभित्र कपी पेस्ट है, एङ्कर ट्याग राख है टिडीभित्र, अनि त्यसभित्र कन्ट्रोल भी, अनि यहाँ गएर क्लास दियो एउटा BTN hyphen primary आयो नि त एडिटको बटन। ए BTN primary class राख्ने, I class चाहिँ अनि कपी पेस्ट गरेको छ त्यही गर्ने। यदि कपी पेस्ट गर्न जान्दैन भने चाहिँ यही लेखै हुन्छ सिधै।
लेख्नै सकिन्छ होला नि होइन, थोरै छ कोड
अब चाहिँ आयो अघि जस्तो आयो नि त।
भयो। तपाईँ फेरि एङ्कर ट्याग लेख्ने यहाँ, यहाँभित्र चाहिँ अब ट्र्यास भन्ने हुन्छ, ट्र्यासको सिम्बल राख्ने। यहाँभित्र के राख्नु पऱ्यो अरे? ट्र्यास। कहाँ गयो त? कुन राख्दा ठिक हुन्छ, यो कि यो?
उता फर्स्टकै राखेको राम्रो।
यो ल तिम्रो इच्छा पुरा गरिदिएँ मैले। ल फन्टमा यसमा क्लिक गर्ने, यहाँ कहाँ राख्नु पऱ्यो? भित्र होइन, कन्ट्रोल बी। क्लास चाहिँ के राख त? VTN BTN danger है। ल हेरौँ एकचोटि। ल डिलिट पनि भयो, एडिट पनि भयो होइन। एकचोटि राखेपछि दुईवटा आइरहेको होइन अटोमेटिक, कसैमा 5-6 आइरह होला होइन। अब हाम्रो के हुनु पऱ्यो यहाँ चाहिँ भन्दा एडिट गर्दा एडिट हुनु पऱ्यो, डिलिट गर्दा डिलिट हुनु पऱ्यो होइन। अब यतिकै त हुनेवाला छैन, यहाँ केही हुन्छ हुँदैन। ल एडिट हुने फर्म चाहिँ खोल्ने गरौँ है पहिला। त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि ल एउटा पेज बनाउँ पहिला,
एडिट
एडिट युजर डट
मैले प्रडक्टसँग कुरा गरेँ, युजर भन्ने कुरा गरेँ।
के भयो, के को हल्ला हो अझै नि
होइन, मैले प्रडक्टसँग पो कनेक्ट गरेको थिएँ।
खत्रै भएछ त तिम्रो। यति लेखौँ है अहिले चाहिँ भयो। अब के गर्नु पर्यो भन्दाखेरि यसमा सो युजर डाटा डट पिएचपीमा जाउँ है त। यति लेख्यो होला नि होइन। यहाँ गएर यहाँ तल जाउँ, एडिटको अप्सनमा जाने पहिला। यहाँ गएर के गर्नु पऱ्यो, हामीले भर्खर बनाएको पेज के छ, एडिट युजर भन्ने छ कि छैन, त्यही पेजको नाम लेखौँ है, एडिट। के गर्नु पऱ्यो, त्यो लिङ्कमा क्लिक गरेपछि कहाँ जानु पऱ्यो, हामी एडिट युजर भन्ने पेजमा जानु पऱ्यो भने हो कि होइन। अब हामीले डाटा एडिट गर्दैछौँ। एडिट गर्ने बेलामा त सिङ्गल सिङ्गल डाटा एडिट गर्ने हो नि त होइन। कसलाई एडिट गर्दैछौँ भन्ने कुरा चाहिँ के गर्नु पऱ्यो, भ्यालु चाहिँ पास गरेर आउनु पऱ्यो है, बुझिन्छ। कसलाई चाहिँ एडिट गर्दैछौँ भन्ने कुरा चाहिँ के हुनु पऱ्यो, भ्यालु चाहिँ पास गरेर आउनु पऱ्यो। त्यसको लागि चाहिँ यहाँ चाहिँ क्वेसन मार्क राख्ने। ल पास गर्नुपर्ने के हो, युनिक भ्यालु के छ हाम्रो डाटाबेसमा, आइडी छ होइन।
आइडी।
त्यही भएर आइडी पास गर्नुपर्ने हुन्छ। आइडीको लागि चाहिँ कुनै एउटा भेरिएबल बनाएर पठाउँ है। मैले आइडी क्यापिटलै हेर्छु यहाँ, यहाँ जे लेख्ने हुन्छ है आइडीको नाम दिने, त्यो आइडीलाई चिन्हलाई आइडी लेखा है, आइडी is equal to है। आइडीको भ्यालु चाहिँ पिएचपीबाट फेच गर्नुपर्ने कसरी गर्छ तिमीले, ब्याकइन्डबाट मलाई आइडीमा कुनै पनि भ्यालु पास गर्नु पऱ्यो ब्याकइन्डबाट फेच गरेर होइन। यो आइडी त मैले भेरिएबलको नाम राखेँ हो है, यो भेरिएबलको नाम हो एउटा एज है। अनि यहाँ चाहिँ के गर्नु पऱ्यो? पास गर्नु पऱ्यो। कसरी गर्छौ ल? यो कहाँबाट लेखेँ मैले? यसरी जसरी गरेको छ यो त्यही त हो नि, सेम होइन र? यहाँ गएर के गर्नु पऱ्यो? कन्ट्रोल भी, फर्स्ट नेमको ठाउँमा के लेख्नु पऱ्यो? आइडी। ए होइन र?
के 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 सर?
के भी गर्नु पर्ने त्यो त माथिको रेस्टुरेन्टमा।
के गर्नु पऱ्यो भन्दा यो आइडी is equal to मलाई ब्याकइन्डमा जुनमा हामीले उ गर्छौँ नि, क्लिक गर्छौँ नि, त्यही आइडी जानु पऱ्यो कि परेन? हजुर, आइडी लिनु पऱ्यो त ब्याकइन्डबाट लिनुपर्ने हो कि होइन? मैले 1 2 3 लेख्नु त हुँदैन होला नि त यहाँ त होइन? त्यो ब्याकइन्डबाट आइडी लिँदा त के गरेको त पिएचपी इको डलर रो आइडी। आइडीको स्पेलिङ चाहिँ कहाँबाट मिल्नु पऱ्यो? हाम्रो डाटाबेसमा जे छ त्यही अनुसार हुनु पऱ्यो। प्रोडक्ट आइडी छ भने प्रोडक्ट आइडी हुनु पऱ्यो, स्टुडेन्ट आइडी छ भने स्टुडेन्ट आइडी हुनु पऱ्यो। तर युजरको लागि चाहिँ मैले आइडी मात्र लेखाएँ भएर आइडी मात्र लेखाएँ, बुझ्यौ? किन लेखायो अरे यो आइडीलाई चाहिँ रिड गर्नको लागि। ल यो लाइन हो यति है। यो गर्नु र यहाँ आएर 1 लेख्नु एउटै हो कि कुरा यहाँ हो कि होइन? हो कि होइन? यो यहाँ 1 लेख्नु र त्यो डाटाबेसबाट डाइनामिक भ्यालु फेच गर्नु भनेको छुट्टै भयो कि भएन? अब चाहिँ बुझ्यो? अब चाहिँ के आउनु रहेछ? आइडी is equal to कति आउँछ? फर्स्टको आइडी छ भने 1 भनेर आउला, लास्टको डाटा छ भने 5 6 कति भनेर आउला, 89 छ भने 89 आउला, 90 छ भने 90 आउला कि। बुझ्यो? बुझ्यो? केही नबुझेको छ? है म चाहिँ कपी पेस्ट गरेँ, अब लेख्न चाहिँ आफूले लेख्ने नै हुन्छ है। ल यहाँ गएर यो लेख्ने बित्तिकै के हुन्छ यहाँ गएर हेरौँ है त हामीले। ठ्याक्कै यहाँ होभर गर होइन, होभर गर्ने बित्तिकै तलपट्टि रिफ्रेस गर्न बाँकी छ यो। ल होभर गर, होभर गरिसकेपछि तलपट्टि हेर त हाम्रो यो type to here to search भन्ने छ नि, स्टार्ट बटनभन्दा माथि, स्टार्ट बटनभन्दा माथि यहाँ योभन्दा माथि हेर, यहाँ चाहिँ हेर है। यहाँ गएर होभर गर्ने बित्तिकै यहाँ हेर कहाँ जान भने edit user dot PHP what ID is equal to 1। अनि सेकेन्डमा गयो भने के हुन्छ? 2। डाइनामिक भ्यालु भयो कि भएन? अब तिम्रोमा जति गर्छ त्यही नै आउँछ, तिम्रोमा पनि हेर जाउँ है। कुन आइडी डिलिट हुन्छ यहाँ एडिट हुने कुन आइडी रहेछ, यहाँ गएर क्लिक गऱ्यो भने आइडी नम्बर 2 हुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो क्या अब चाहिँ। बुझ्यो हो
त्यो कोड देखाउनु।
है? त्यो गर्नु पऱ्यो। ल एडिट युजर डट पिएचपी आइडी। अनि यसरी हामीले यसरी भेरिएबल पास गरेर अर्को पेजमा लान्छौँ भने यसलाई कुन भेरिएबल भन्नु पऱ्यो? Global variable. Global भेरिएबलको रिड गर्नलाई के थियो थाहा छ भने हिजो पोस्ट युज गरेको थियो। कुनै पनि मेथड छैन भने के हुन्थ्यो भनेको थिएँ मैले? गेट होइन। यसलाई रिड गर्न चाहिँ के चाहिन्छ हामीलाई? गेट मेथड चाहिन्छ है। बुझ्यो नै? बुझ्यो सबैजनाले? यहाँसम्म भयो?
सर त्यो
सर त्यो एडिट र उसको बटनै देखाएन मेरो, केही अरू एक्स्ट्रा के थप्नु पर्ने हो?
पर्दैन केही थप्नु।
सर मेरो के बटन होइन, त्यो माथिको वर्क गर्दाखेरि चाहिँ आइडी 1 देखायो।
त्यो माथि त्यो ऊ देखाउनु न सर, यसको माथिपट्टि
माथिपट्टि त के छ र यहाँ? मैले आइकन राखेँ हो, आइकनको लिङ्क मिलेको छ कि छैन भन्ने कुरा नि होइन।
ए बक्स आइकन।
यहाँ क्लिक गर्दा चाहिँ आइडी 15 पो देखाइदिइरहेको।
ए यो स्क्रिप्टवाला लिङ्क रहेछ नि त,
केही हुँदैन,
ए
मैले
तिम्रो जति छ त्यति आउँछ नि,
ए ए
स्क्रिप्टवाला हालेँ।
त्यो टेन्सन लिनु पर्दैन है।
ए
यो बक्स आइकनको आएन होला लिङ्क, एकचोटि हेर्नु, त्यो आइकन युज गरेको सिएसएस यो छैन।
केही छैन। मैले स्क्रिप्टवाला हालेर रहेछु कि।
ए युजेस एज अ फन्ट राख्नु होइन। अब एडिटमा थिचेपछि त के हुनु पर्यो? एउटा फर्म खोल्नु पऱ्यो नि होइन, पहिले भएको डाटासहित हो कि होइन? तिमीले कुनै पनि फेसबुकमा आफ्नो नाम चेन्ज गर्दैछ भने पहिला भएको नाम त आउँछ नि, के आउँदैन? आउँछ है। त्यो गर्नु पऱ्यो। त्यसको लागि के गर्ने? यहाँ जानुपर्ने होला अब होइन। अब इफ है, यदि आइडी आएको छ भने चेक गर्ने, is set dollar underscore get. किन राखेँ मैले गेट? मैले आइडी कहाँबाट लेखेँ थाहा छ? अब कहाँबाट लेखेको छु मैले? क्यापिटल I capital D
त्यो उताबाट त्यो एडिटबाट
है। मैले यहाँबाट पास गरेको छैन आइडी भन्ने है।
उता।
तलपट्टि के छ? आइडी पास गरेको छ। यो आइडी जस्तो स्पेलिङ छ यहाँ गएर त्यही नै हुनु पऱ्यो।
अस्ति
र कुनै पनि मेथड स्पेसिफाई गरेको छैन भने के हुन्छ? बाई डिफल्ट गेट। यो गेट भनेको के हो? ग्लोबल भेरिएबल रिड गर्ने एउटा मेथडको नाम हो है। हिजो पोस्ट गरे जस्तै पोस्टमा के भनेको थियो? त्यसले पनि त ग्लोबल भेरिएबल अर्को पेजको डाटा रिड गर्छ भनेको थियो। यहाँ पनि त आइडी भनेको अर्को पेजबाट आइरहेको छ नि त है। त्यो अर्को पेजको कन्टेन्टलाई अर्को ग्लोबलले जुन पेजमा युज गर्न पाउने गर्नु पऱ्यो, रिड गर्ने गर्नु पऱ्यो भने के युज गर्नुपर्छ? Global variable. Post method थियो भने के थियो? पोस्ट थियो। हिजोको केसमा होला फर्म कता यहाँ छ है। हिजोको लागि के थियो? पोस्ट राखेको थियो, तर यहाँ चाहिँ के छ त आजको केसमा चाहिँ गेट छ, किनकि मेथड स्पेसिफाई नगरिसकेपछि के हुन्छ जहिले पनि गेट। यदि त्यो आइडी आएको छ भने के गर्नु पऱ्यो त? पहिला आइडीलाई एउटा भेरिएबलमा राखौँ है त, dollar ID is equal to dollar underscore get अनि आइडी। अब के गर्नु पऱ्यो भन्दा यो जुन आइडी मिल्छ नि त्यो आइडीको डाटा फेच गर्नु छ होइन हामीलाई है। त्यो आइडीको डाटा फेच गर्नु छ भने के गर्ने त? अब डलर सो लेखौँ है त, के हुन्छ? सेलेक्ट एस्ट्रिक फ्रम युजर होइन है। यति गऱ्यो भने त सबै डाटा आउँछ। मलाई पार्टिकुलर आइडीबाट फेच गर्नु पऱ्यो, त्यसैले के राख्ने त? वेयर है। अब चाहिँ वेयर है। अब हाम्रो कलमको नाम के थियो? आइडी थियो कि थिएन डाटाबेसमा? Where ID is equal to के हुन्छ? सिङ्गल कोटेसनमा डलर आइडी। यो लाइन बुझिन्छ बुझिँदैन? Select asterisk from user where ID is equal to dollar ID. हामीले अहिलेसम्म गरेको केसमा के थियो? Where ID is equal to
अँ।
यो थियो होइन। म त वान लेखेर त हुँदैन, उताबाट जुन आइडी आएको छ त्यही रिड गर्नलाई त यहाँ भेरिएबलमा राखेको छ कि छैन? आइडीमा राखेको छ नि होइन। यो भनेको त्यही त हो नि, उताबाट आइडी आएकोलाई केमा राख्यो? डलर आइडीमा। भनेपछि त्यसैलाई नै रिड गर्नु पऱ्यो भने त यहाँ के चाहियो त? जुन डाइनामिक आउँछ त्यसलाई रिड गर्नु पऱ्यो, डलर आइडी। बुझिन्छ? अब यसलाई रन गर्नुपर्ने त होला नि होइन है। के राख्नु त? डलर के दिनु त? Dollar row is equal to row नराख्ने, डाटा लेख्नु है। Data is equal to MySQLi query. पहिला यो क्वेरी रन गरौँ है। पहिला के चाहियो त? कनेक्सन, अनि अर्को त्यसपछि सो MySQLi query connection so है। यो क्वेरी रन भइसकेपछि त डाटा आएर यसमा बस्दै बस्छ नि, डाटामा बस्छ नि होइन है। यो डाटालाई चाहिँ अब फेच गर्नु पऱ्यो भने के गरौँ त? सिङ्गल सिङ्गल डाटा फेच गर्नुपर्ने छैन। के गरौँ त? यो त MySQL fetch associative एरेमा चाहिँ कन्भर्ट गरिदिउँ है। अब यसलाई है जुन डाटामा आएर बसेको छ नि भ्यालु, त्यो डाटालाई चाहिँ के गरौँ त? अब एसोसिएटिभ एरेमा के गरिदिनु पऱ्यो? चेन्ज गरिदिनु पऱ्यो। त्यसको लागि के राख्यो त? Dollar row is equal to MySQLi fetch assoc केमा केलाई गरिदियो त? डलर डाटालाई MySQLi fetch assoc data है। भयो, बुझिन्छ? पहिला के गर्यो? क्वेरी लेख्यो, क्वेरीलाई रन गर्यो, अनि क्वेरीमा रन भएको भ्यालु चाहिँ डाटामा आएर बसेको छ। अनि यो डाटालाई चाहिँ के गरेको त हामीले एसोसिएटिभ एरेमा चाहिँ कन्भर्ट गरेको। एसोसिएटिभ एरेमा कन्भर्ट जहिले पनि के हुन्छ, एउटामा भेरिएबलबाट आएको डाटा चाहिँ अर्को भेरिएबलमा राखेको छ होइन। बुझिन्छ है सबै कुरा? ल, यो भइसकेपछि अब के गर त भन्दा युजर रजिस्टर फर्म छ नि यहाँ, जो युजर रजिस्ट्रेसन फर्मको control A control C control V गरौँ है सबै। कन्ट्रोल ए कन्ट्रोल सी, अनि यता आएर के गर्नु पऱ्यो, यहाँ तलपट्टि कन्ट्रोल भी।
एडिटमा
यो पिएचपी ट्याग क्लोज पछि गर्ने। अनि यो टाइटल चाहिँ चेन्ज गरिदिनु पऱ्यो, के भन्छ रजिस्ट्रेसन फर्म त होइन, user edit user form लेख्नु, एडिट युजर फर्म। अनि यहाँ पनि त्यही छ, रजिस्टर फर्म लेखेर छ। अनि यो एक्सनमा जे लेखाएको छ नि त्यो एक्सन हटाऊ है अहिलेलाई, एक्सनले काम गर्नु हुँदैन यहाँ,
सर यो कहाँनिरबाट पेस्ट गर्ने हो?
सबैको गर्ने हो। पिएचपी ट्याग क्लोज पछि
नै नै सबै नै पेस्ट गर्ने ठाउँ के?
ठाउँ त सबै सकेपछि एचटिएमएल ट्याग पिएचपी त लेख्न पाइँदैन होइन, भनेपछि बाहिर
ए त्यस पछाडि ल।
गर्नु पऱ्यो है।
सर, के हटाउनु भन्नुभयो तपाईँले सर?
मैले केही नै हटाएको छैन, युजर रजिस्टर फर्म लेखेन, एडिट युजर फर्म लेखेँ भनेको थिएन।
अनि के एड के हटाउनु
एक्सनको एक्सनमा खाली राख्नु पऱ्यो है अहिले। यहाँ छ यो एक्सन
त्यो एड युजर रेडको भन्ने होला।
लिङ्क
भयो भयो सबैको। मलाई पहिले भएको युजरको इन्फर्मेसन देखाउनु छ होइन, भने चाहिँ यहाँ गएर भ्यालु लेख्नुपर्छ है।
रिक्वायर्ड पछि लेख्नु sir.
Value is equal to PHP echo dollar row first name. यो चाहिँ डाटाबेसको कलमको नाम, रो भनेको माथिबाट लिएको होइन मैले है, यसरी भेरी गराएको भएर।
Value equals to
एकचोटि यसको रिजल्ट हेरौँ है त, मिल्छ कि मिल्दैन। यहाँ गएर के गर्नु पऱ्यो, रिफ्रेस गर्नु पऱ्यो अनि एडिटमा जाउँ है त। कहिले अर्जुन भनेर आयो, आयो है। सबैमा त्यस्तै भ्यालु गरेर राख्ने, उसमा चाहिँ जेन्डरमा चाहिँ नराखे है, बुझ्यौ? सबैमा त्यस्तै भ्यालु राख्ने, जेन्डरमा चाहिँ नराख्ने है त। ल
के मेरो के आयो यस्तो?
ल यसको भोलि काम, बाँकी काम चाहिँ भोलि हेरौँ ल। इरोर आयो,
सर यो भ्यालुको कुरा के भन्नुभयो अरे?
भ्यालु चाहिँ मेल फिमेल जेन्डरमा चाहिँ राख्नु परेन, अरू चाहिँ सबैमा राख्ने है।
ए।
सबमिटमा चाहिँ हुँदैन, त्यो थाहा भइहाल्यो होइन, अरूमा चाहिँ मिलाएर आउने। ल आजलाई चाहिँ यति नै।
मेरो त अनडिफाइन्ड के पो भन्नु।
सर यहाँ।